अर्थमन्त्री स्वर्णिम वाग्लेले सीमा क्षेत्रमा बसोबास गर्ने आम नागरिकलाई दैनिक उपभोगका सामग्री खरिदमा सहजीकरण गरिने तर सङ्गठित तस्करी र राजस्व चुहावट नियन्त्रणमा सरकारले कडा नीति अपनाउने स्पष्ट पारेका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै उनले 100 रुपैयाँभन्दा बढी मूल्यका वस्तुमा भन्सार लाग्ने व्यवस्था वर्तमान सरकारको नभई दशकौंदेखि कायम रहेको पुरानो नीति भएको प्रश्न पारेका छन्। उनले यस व्यवस्थालाई लिएर भ्रम फैलन नहुने बताए। अर्थमन्त्री वाग्लेले तराई मधेसका सीमावर्ती क्षेत्रका नागरिकको दैनिक जीवन सहज बनाउन सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै सीमा पार गएर साबुन, चिनी जस्ता अत्यावश्यक वस्तु किन्ने सर्वसाधारणप्रति सरकार उदार रहने बताएका छन्। तर त्यही व्यवस्थाको दुरुपयोग गर्दै हुने सङ्गठित अवैध तस्करी र राजस्व चुहावटमा भने सरकारले कुनै सम्झौता नगर्ने उनले चेतावनी दिएका छन्। दिनमा पटक पटक सीमा वारपार गरी सामान भित्र्याउने र स्वदेशी उत्पादनलाई असर पार्ने गिरोह विरुद्ध विशेष अभियान सञ्चालन गरिने उनको भनाइ छ। राजस्व चुहावट नियन्त्रणका लागि सङ्घीय, प्रदेश र स्थानीय तहका संयन्त्र परिचालन गरिने तथा उच्च स्तरीय राजस्व परिचालन समितिलाई थप सक्रिय बनाइने जानकारी पनि उनले दिएका छन्। सीमा सुरक्षालाई प्रभावकारी बनाउन सम्बन्धित निकायबीच समन्वय बलियो बनाइने उल्लेख गरिएको छ। त्यस्तै सीमा क्षेत्रमा camera, face recognition, night vision उपकरण र कृत्रिम बुद्धिमत्ता एआई आधारित निगरानी प्रणाली प्रयोग गर्ने सरकारको योजना छ। सशस्त्र प्रहरी बल नेपाललाई स्रोत साधन सम्पन्न बनाउँदै सीमा निगरानीलाई अझ प्रभावकारी बनाइने तयारी समेत गरिएको छ।